श्याम फेरि मुरली बजाऊ।
आओ श्याम फेरि मुरली बजाऊ।
भवसागर यो पार लगाऊ।
भवसागर यो पार लगाऊ।
आओ श्याम फेरि मुरली बजाऊ।
आओ श्याम फेरि मुरली बजाऊ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाऊ।
नेपाली महिला संघ
र महावाणिज्य दूतावासबाटै पाल्नुभएका हाम्रा म्याडम हुनुहुन्छ रिमा भट्टराईज्यू। विभिन्न सङ्घ संस्थामा अध्यक्षको नेतृत्व गरिराख्नुभएका सबै अध्यक्षज्यूहरू, आदरणीय आमा पदम कुमारी आमा, त्यसै गरी हिन्दू मन्दिरका अध्यक्ष गोमा शर्माज्यू, सबै भनिराख्दा अलिकति टाइम लाग्यो भनेर सम्पूर्ण सबै सबै अध्यक्षज्यूहरू धेरै संस्थामा चाहिँ महिलाले नेतृत्व गरिसकेको अवस्था छ। यहाँले देखिसक्नु भएको छ लगभग दर्जनौँभन्दा बढी संस्थामा महिला नेतृत्व अगाडि भइसकेको छ। र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र पत्रकारज्यूहरू र हलमा उपस्थित सम्पूर्ण नेपाली महिला सङ्घ हङकङको निमन्त्रणलाई स्वीकारेर तीज पर्व 2017 मा पाल्नुभएका सम्पूर्ण दिदीबहिनीमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली महिला सङ्घ हङकङको तर्फबाट ह्याप्पी तीज भन्दै हार्दिक अभिवादन टक्राउन चाहन्छु। र वास्तवमा धेरै नबोलिकन आज नेपाली महिला सङ्घ हङकङले मनाउन लागिरहेको यस तीज पर्व हरेक वर्ष नेपाली महिला सङ्घको एउटा वार्षिक क्यालेन्डरभित्रमा तीज पर्व मनाइन्छ, मनाइने गरिँदै आएको छ र अन्तर्राष्ट्रिय महिला दिवस पनि हामीले मनाउँदै आइरहेको छौँ। र यो वर्षमा चाहिँ हामीले आजको दिनमा मनाइराखेको छौँ र धेरै जस्तो आज मात्रै नभएर हङकङमा हामी धेरै ठाउँमा तीज कार्यक्रममा चाहिँ मैले उपस्थिति भइसकेको छ र देशमा तपाईँ हामी सबै नेपाली, हाम्रो देश नेपाल, हाम्रो जन्मभूमि नेपाल, अहिले आफ्नो देश हाम्रो देश रुइराखेको अवस्था छ। हाम्रा नेपालका दाजुभाइ दिदीबहिनीहरू रुइराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हामीले यो तीज पर्व जुन कार्यक्रम हामीले फिक्स चाहिँ 3 महिना अगाडि गरिसकेको थियौँ, यो हल हामीले बुकिङ गरिसकेको थियौँ। त्यो कारणले गर्दाखेरि देश रुइराखेको अवस्थामा, आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरू रुइराखेको अवस्थामा पनि हामीले यो हल क्यान्सल गर्न सकेनौँ, तीज नमनाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि हामीले भेटथोर जति भए पनि हामी तीज मनाउने निर्णय गरिएको छ। तैपनि हामीले यो खुसियाली को साथसाथमा एउटा खुसीको पर्व पनि हो, तैपनि हामीले खुसी दुःखको साथसाथमा खुसी मनाउँदाखेरि पनि हामीले आज नेपाली महिला सङ्घ हङकङले आयोजना गरिएको यो तीज पर्वबाट पनि हामीले बाढी पहिरो अहिले गइराखेको नेपालको बाढी पहिरोको यो राहत सङ्कलनको लागि पनि हामीले च्यारिटी डिनर गरिराखेको छ। यसबाट पनि हामीलाई केही हदसम्म हामीले यो अलिकति हामी आफै सजिएको अवस्थामा र रमाइराखेको अवस्थामा पनि हामीलाई कता कता मनले नमानिराखे तापनि केही पैसा त हामीले डोनेसन गर्दैछौँ, च्यारिटी गर्दैछौँ भन्नेबाट एउटा हामीलाई कता कता हामीलाई आत्मसन्तुष्टि, हामीले त केही गर्दैछौँ आफ्नो देशको लागि, आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीको लागि भनेर एउटा आत्मसन्तुष्टिको लागि पनि हामीले च्यारिटी डिनर हामी गर्नमा तीज कार्यक्रम राख्नमा हामी बाध्यता भयौँ। र सम्पूर्णलाई फेरि पनि आजको प्रमुख अतिथिज्यू हाम्रो महावाणिज्य दूतावासबाट महावाणिज्य दूत हाम्रा सुजनी म्याडम लगायत सम्पूर्ण सबै अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, हलमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र पत्रकारज्यूहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै आज एकछिनपछि औपचारिक कार्यक्रम सकिसकेपछि हामी अब एकछिनमा हामी गीत गाएर नाचेर रमाउनेछौँ। रमाउनेको साथसाथमा खानेको साथसाथमा हामीले पनि च्यारिटी पनि हामीले गर्नेछौँ। केही डोनेसनहरू टेबलमा हामीले एउटा बक्सा लिएर आउनेछौँ। देशमा भइरहेको आपद विपद जुन चाहिँ बाढी पहिरोको कारणले गर्दाखेरि कति आपद परिरहेको छ, म आफै पनि गैर आवासीय नेपाली सङ्घ हङकङको अध्यक्षको नाताबाट पनि गैर आवासीय नेपाली सङ्घले अहिले 5 लाख नेपाली नेपालमा पठाइसकेको अवस्था छ। गैर आवासीय नेपाली सङ्घ केन्द्रमा हामीले राहत पठाइसकेको छ पहिलो चरणको रूपमा र केन्द्रका गैर आवासीय नेपाली सङ्घ केन्द्रका अध्यक्ष श्री डाक्टर शेष खरेज्यू र सबै टिमहरू चाहिँ सप्तरी जिल्लामा नेपाल सरकारबाट चाहिँ एनआरएन गैर आवासीय नेपाली सङ्घलाई चाहिँ सप्तरी जिल्ला चाहिँ तोकिएको कारणले गर्दाखेरि सप्तरी जिल्लामा चाहिँ अहिले राहत वितरण कार्यक्रम भइरहेको छ र दोस्रो चरणमा हामीले घर दैलो कार्यक्रम गरेर केही रकमहरू हामीले उठाइराखेको छौँ र आज पनि हामी केही रकम उठाएको मध्येमा पनि फेरि हामी गैर आवासीय नेपाली सङ्घ एनआरएन हङकङलाई हामी हस्तान्तरण गर्नेछौँ। जे जति उठ्छ त्यो एनआरएन हङकङको मार्फतबाट फेरि हामी दोस्रो चरणमा हामी केन्द्रमा गैर आवासीय नेपाली सङ्घ केन्द्रमा हामीले पठाउँदैछौँ भन्ने जानकारी गराउँदै फेरि पनि सबैलाई फेरि पनि नेपाली महिला सङ्घको हङकङको निमन्त्रणा स्वीकारेर यो तीज कार्यक्रममा पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र नेपालबाट पाल्नुभएका सपना माताज्यूलाई विशेष गरेर विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै फेरि पनि रमाउनुहोस्, नाचौँ, खाउँ, नाच्ने र रमाउनेको साथसाथमा आफ्नो देशमा परेको जुन चाहिँ राहत सङ्कलन छ त्यहाँ पनि दुई चार पैसा डोनेसन गरिदिनु।
काटसाट गर्ने र आफ्नो कार्य व्यस्तताका बावजुद पनि थोरै समय निकालेर रमाइलो गर्ने, खुसी हुने प्रयास गर्दछौँ र यस किसिमको अवसर नेपाली महिला सङ्घ हङकङले आज जुटाइदिएको छ र यसको लागि पनि नेपाली महिला सङ्घ हङकङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तीज भनेको एउटा विशेष पर्व, सम्पूर्ण नेपाली महिलाहरूले उत्तिकै हर्षोल्लासका साथ मनाउने यस पर्वलाई कुनै पनि जात जाति, धर्म, संस्कृति वा कुनै विशेष नेपालको कुनै विशेष स्थान त्यसले कुनै पनि असर गर्दैन। सम्पूर्ण नेपालभरिका सम्पूर्ण दिदीबहिनीहरू, महिलाहरू, आमाहरूले उत्तिकै हर्षोल्लासका साथ, उत्तिकै महत्त्वका साथ यसलाई मनाउनुहुन्छ र आउने दिनहरूमा पनि यस किसिमको कार्यक्रम अझ भइजाओस् भन्दै आजको यस कार्यक्रममा मलाई यहाँ आफ्नो दुई शब्द व्यक्त गर्न दिनुभएकोमा नेपाली महिला सङ्घ हङकङका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। र यसको साथै आज तीजको अवसरमा आयोजित यस कार्यक्रममा आज ऋषि पञ्चमी पर्व पनि पर्न गएको छ र तीजको साथसाथै ऋषि।
यस कार्यक्रममा मलाई माइक हस्तान्तरण गर्नुहुने अनुजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस नेपाली महिला सङ्घ हङकङका अध्यक्षज्यू लगायत हाम्रो दिदी टिका गुरुङज्यू, हङकङ हिन्दू एसोसिएसन मन्दिरका अध्यक्षज्यू, आजको प्रमुख अतिथिज्यू एवं नेवारी समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण आजका मञ्चमा आसीन हुने सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू लगायत यो कार्यक्रमलाई भव्य र सभ्यताको साथमा सम्पन्न गराउनको लागि सम्पूर्ण नेपाली भाषी, नेपालीपन, नेपाली मन बोकेका सम्पूर्ण हाम्रा दिदीबहिनी, दाजुभाइ सबैलाई मेरो हृदयदेखि प्रणाम छ, अभिवादन छ। परम आदरणीय आजका महानुभावहरू, आज विशेष गरेर यो सप्त ऋषिहरूको आज पूजनीय दिन। आजको दिनमा विशेष गरेर माता पार्वतीले सप्त ऋषिहरूद्वारा पूजा गरेर भगवान शिवजीलाई प्राप्त गर्नुभएको पावन दिन र यस्तो पवित्र दिनमा सात शब्द आउँछ। वास्तवमा हाम्रो शरीर पनि सात धातुले नै बनेको छ। मांस, मेज, लहु, रगा, शुक्र, हड्डीहरू च्याउ। हाम्रो शरीर सात धातुले बनेको छ र यो लोक पनि सातै लोक छ। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। अनि सातै स्वर्ग छ, भूलोक, भूर्गलोक, स्वर्गलोक, महलोक, जनलोक, तपोलोक, सतलोक। अनि सातै सागर छ। हामी सातौं सागर वर्ण किया सागर आत्मा बिना हिसाब भने जस्तै सात सागरको वर्णन आउँदछ। त्यसकारण अनि हामीसँग सातै बार छ र सातै दिन छ। सातै दिनमा यो जसरी धार्मिक कार्यक्रममा साप्ताहिक दिनमा भागवत वर्णन श्रवण गरेर राजा परीक्षित धुन्धकारी जस्ता आत्मा तरेको थियो, त्यसैले यो 7 दिनको धेरै महत्त्व छ र सप्त ऋषिको धेरै महत्त्व छ। हाम्रो शरीर सात धातुले बनेको छ, यो लोक पनि सातै लोक छ। हामीसँग 7 बार भन्दा 8 बार छैन, त्यसैले यो 7 तत्त्वको धेरै किम्ती छ। र आज यो कलियुग सर्ट एन्ड स्विट युग हो, छोटो मिठो युग हो। अनि यो कलियुगमा तपाईँ हामी फास्ट युग भएको हुनाले जे चाहन्छौँ त्यही पाउँछौँ, मरेपछि पाइने होइन, वर्तमानै पाइन्छ। तर यो कलियुगमा यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभेते सम्यकं कलौ केशव कीर्तनात्। कलियुगमा सर्ट एन्ड स्विट छिटो मिठो युग भएको हुनाले हामीले हाम्रो जीवनलाई जानौँ, हाम्रो जीवनलाई पहिचान गरौँ। आज यो धार्मिक र हजुरहरू यो हङकङमा निवास हुनु भएर पनि यति धेरै आफ्नो धार्मिक, आफ्नो संस्कृतिलाई यति सुन्दरता ढङ्गले हजुरले कार्यक्रम गर्नुभएको देखेर मलाई पनि नेपालबाट खाएर दौडेर आउने मन भयो र म आजै नेपालबाट आइपुगेकी हुँ र हङकङ हिन्दू एसोसिएसन मन्दिरमा 7 दिनसम्म रहनेछु। त्यहाँ गणेश पुराण कार्यक्रम भइरहेको छ र माता गोमा शर्माले धेरै मेहनत गरेर मलाई यहाँसम्म ल्याउनु भयो। र त्यसै गरी दिदी राधिका दिदीज्यू जो एनआरएनको वर्तमान अध्यक्ष हुनुहुन्छ र एनआरएन परिवारले हामी धेरै समय अगाडि थिएन, मलेसियामा भव्य कार्यक्रममा हामी सँगै थियौँ दिदी टिका गुरुङज्यू र उहाँसँग हाम्रो एनआरएनको कार्यक्रममा हामी सँगै थियौँ र म त्यहाँबाट फेरि बर्मामा पुगेका थिएँ र बर्मामा मेरो साप्ताहिक कार्यक्रम भएको थियो। त्यसपछि आज फेरि दर्शन गर्ने यहाँहरूको सामुन्नेमा आउने सौभाग्य मिलेको छ र समय बहुत किम्ती छ, सर्ट एन्ड स्विट भनिन्छ र don't waste time in gossip, make time useful, time will give you blessing भनिन्छ। व्यर्थ की बात में समय बर्बाद मत करो, समय को सफल करो, समय तुमको आशीर्वाद देगा। विशेष गरेर आज तपाईँ हामी छमछम नाच्नेछौँ र मनका सारा दुःखहरू बिर्सिनेछौँ। वास्तवमा सारा दुःख बिर्सिएर खुसियाली मनाउने र ह्याप्पी तिज, यहाँहरूको जीवन सधैँ ह्याप्पीमय होस् र यो सर्ट एन्ड स्विट लाइफलाई सदैव रमणीय बनाऊ भन्ने शुभभावको साथमा म दुई शब्दलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद, धन्यवाद। परम आदरणीय भक्तवृन्द, यहाँहरूसँग म हृदयदेखि प्रणामको अभिवादन गर्न चाहन्छु।
आज हामी अहिले हङकङको एयरपोर्टमा उपस्थित छौँ। यहाँहरू पूर्ण ब्रह्म परमात्माका अभिन्न अङ्ग आत्मा हुनुहुन्छ। यति सुन्दर यहाँ बागको अनुभूति गरिरहेको छु मैले। वास्तवमा पुष्पे गन्धम तिले तैलम काष्ठ बन्यो पयोधृतम इच्छो गुणे तथा देह पश्चात्म विवेकीमा। तोरीभित्र तेल लुकिरहेको छ, तोरीभित्र तेल लुकेको हुन्छ, दाउराभित्र आगो लुकेको हुन्छ, फुलभित्र सुगन्ध लुकेको हुन्छ। आज यो पुष्पले कति मगमग सुगन्ध दिइरहेको हुन्छ। वास्तवमा हामीले पनि हाम्रो जीवनमा सुगन्ध छर्नु पर्ने रहेछ भन्ने वास्तविकता हामीलाई पुष्पले सिकाइरहेको छ। र पुष्पे गन्धम तिले तैलम, यो पुष्पले हामीलाई सधैँ यही अनुभूति दिलाइरहेको छ। जसरी अनेक प्रकारका पुष्पहरू यहाँ फुलिरहेको छ, यो पुष्पले कस्तो सुन्दरता दिइरहेको छ, कति रङ्गी बिरङ्गी फुलहरू यहाँ फुलिरहेको छ। यहाँ हामी पनि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जति पनि जातित्वहरू, जति पनि देश विदेशका भक्तहरू छन्, यो एउटा फुलबाग जस्तै, फुलहरू जस्तै यहाँ धेरै रङ्गी बिरङ्गीका पुष्पहरू छन्। त्यस्तै हामी पनि धेरै प्रकारका छौँ। स्वभावहरू फरक छ, गुणहरू फरक छ, त्यो समिश्रणमा त आनन्द छ नि, होइन र? संसारमा सबैले खोजेको केवल आनन्द हो। यो फुलहरूलाई देखेर आनन्द र तरङ्गित नहुने दुनियाँमा को होला, होइन? त्यस्तै तपाईँ हामी पनि वास्तवमा आनन्द लिन सिकौँ। संसारमा जति भौतिक चिजहरू प्राप्त भए पनि मानवमा आनन्द छैन, तर इन्जोय is my life, हाम्रो जीवन भनेको आनन्द हो, हाम्रो जीवन भनेको प्रेम हो, हाम्रो जीवन भनेको शान्ति हो। मानव भनेको अटोमेटिक सुन्दरता गुण लिएर धरतीमा अवतरित भएको हो। त्यसैले त भगवान्ले, परमात्माले भन्नुहुन्छ, मानव भनेको मेरो स्वरूप हो, हैन, मेरो स्वरूप हो। त्यसैले परमात्मा हर हमेसा हामीलाई आनन्दै प्रदान गरेर संसारमा पठाएको हो र हामी सधैँ आनन्दित हुनुपर्छ। यो भौतिक जगतमा हरेक चिज डेभलप भएको छ। अहिले विकासको हामी उच्च कोटीमा पुगेका छौँ, तर पनि शान्ति छैन, आनन्द छैन। किन यो वाइ? यसको कारण के हो? किनकि हामी प्रकृतिसँग रम्न जान्नु पर्दो रहेछ, प्रकृतिले दिएको शिक्षालाई अपनाउनु पर्दो रहेछ। किनकि आज यी फुलका गुच्छाहरूले हामीलाई ज्ञान दिइरहेको छ। हामी कयौँ प्रकारका फुल त यति सुन्दरताले हामी सजिरहेका छौँ भने मानव मानवमा किन प्रेम हुँदैन? पशु प्राणीमा किन प्रेम हुँदैन? हर प्राणीसँग प्रेम गर्न यी फुलका गुच्छाहरूले हामीलाई सिकाइरहेको छ। कति रङ्गी बिरङ्गी भइकन पनि आज हाम्रो आकर्षण, हाम्रो नजरलाई यति सुन्दरता दिइरहेको छ भने हामी पनि सधैँ अरूलाई खुसी दिन सकौँ। फुलभित्र सुगन्ध लुके पनि भमरा जहाँ भए पनि फुलमा आएर सुगन्ध लिइरहेको हुन्छ। हामी मानवमा प्रेम छ भने कयौँ मनुष्य, कयौँ प्राणीले हामीसँग आकर्षित भइरहेको हुन्छ। त्यसैले परमात्माले हामीभित्र आनन्द लुकाइदिएको छ। फुलभित्र सुगन्ध लुकाइदिए जस्तै, उखुभित्र रस लुकाइदिए जस्तै, दुधभित्र घिउ लुकाइदिए जस्तै हाम्रो हृदयमा पनि अनन्त प्रेम लुकाइदिएको छ। हामी जति बाँड्दै जान्छौँ, यो फुलको एउटा पुष्पबाट मैले सुँघे पनि, यहाँ सयौँ मान्छेले यो फुल सुँघे पनि आखिर त्यो फुलको सुगन्ध कमी हुँदैन। त्यस्तै मानवले जति सेवा गर्दै जान्छ, जति प्रेम बाँध्दै जान्छ, त्यो प्रेम कहिले कमी हुँदैन। त्यसैले प्रेम ब्रह्म दो एक है, पन्थ होए को त कलप, प्रेम पहुँचावे मिने पलक, महाप्रभु भन्नुहुन्छ। तसर्थ तपाईँ हामी पनि God is love, love is God, प्रेम नै ब्रह्म हो, ब्रह्म नै प्रेम हो। इन्जोय is my life, मेरो जीवन नै आनन्द हो। Learn to receive the love of परमात्मा, परमात्माको प्रेम लिन सिकौँ। Learn to love not to hate. कसैलाई द्वेष मन पर्दैन। हामी जन्मिँदाखेरि कसैले भाषा नसिक्दा पनि, कसैले ज्ञान नसिक्दा पनि एउटा बच्चालाई अलि उच्च स्वरले बोल्यो भने मलाई गाली गरेको भन्ने एक्सपिरियन्स देखाउँछ उसले, होइन? त्यसै गरी हामीले पनि हाम्रो जीवनमा कसैलाई पनि द्वेष भाव राख्नुहुन्न, दुःख दिनुहुन्न, सबैलाई प्रेम बाँड्नुपर्छ, श्रद्धा बाँड्नुपर्छ, भक्ति बाँड्नुपर्छ। हाम्रो यो अनेक देशले हामीलाई यस्तो कुरा सिकाइसकेको छ भने हजुर हामीले यो कुराहरू सिकेर जीवनमा आफू पनि खुसी रहौँ, अरूलाई पनि खुसी बाँडौँ भन्ने शुभ भावको साथमा जीवनमा स्वस्थ रहौँ, मस्त रहौँ। फुलका यावत गुच्छाहरूले सुगन्ध प्रदान गरिरहेको छ, त्यसै गरी हामी पनि हाम्रो भित्रका सुगन्धमय ज्ञान, सुगन्धमय प्रेम, सुगन्धमय श्रद्धा, सुगन्धमय भक्ति, सुगन्धमय आनन्द सबैलाई प्रदान गरौँ भन्ने शुभ भावको साथमा म आफ्नो बानीलाई यही विराम दिन चाहन्छु। प्रणाम, प्रणाम।
आऊ श्याम फेरि मुरली बजाऊ,
श्याम फेरि मुरली बजाऊ।
भवसागर यो पार लगाऊ,
भवसागर यो पार लगाऊ।
आऊ श्याम फेरि मुरली बजाऊ,